सरकारले सन् 2030 भित्र नेपालबाट हात्तीपाइले फाइलेरिया रोगको निवारण गर्ने लक्ष्य लिएको छ। जस अनुरूप हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान सञ्चालन गरिएका अन्य सबै जिल्लामा यो अभियान बन्द गरिसकिएको छ। तर 13औं पटक औषधि खुवाइसक्दा पनि बाँकेका केही स्थानमा रोग निवारण हुनुको साटो संक्रमणको दर घट्न सकेको छैन। नेपालगञ्ज उपमहानगरपालिका, डुडुवा र नरैनापुर गाउँपालिका तथा बैजनाथ गाउँपालिकाको वडा नम्बर 4 मा हात्तीपाइलेको संक्रमणको दर लक्ष्य अनुसार नघटेकाले पुनः औषधि सेवन गराउन थालिएको हो। बाँके जिल्लामा धेरै मानिसले औषधि खाए पनि एउटा समूहले कहिले पनि औषधि नखाइदिँदा जनस्वास्थ्य समस्याकै रूपमा हात्तीपाइले रहेकाले यो अभियान सञ्चालन गर्नु परेको स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
समुदायमा रोग सार्ने जुन कीटाणु हो मान्छेको शरीरमा ती व्यक्तिहरूबाट अरूमा पनि सार्ने भएको हुनाले यो जनस्वास्थ्य समस्याको रूपमै रहेको छ। यो चाहिँ आफूलाई मात्रै असर होइन कि त्यो स्थानीय लेभलमा अनि जिल्लालाई पनि असर र अन्तिममा यो सर्दै जाँदाखेरि अन्त पनि सर्न सक्ने भएको हुनाले हामीले यसलाई प्राथमिकताका साथ यो अभियान सफल पार्ने र कहिल्यै पनि औषधि नखाएका अनि त्यसका कारणले खाएकालाई पनि असर गर्ने भएको हुनाले उनीहरूलाई समेत चाहिँ सहभागी बनाएर आम जनताले औषधि खान सकुन्। त्यो खान सक्ने हो भने एकपटक यसै वर्ष पनि यो निवारण हुन सक्ने अवस्था हुन्छ।
पटक पटकको अभियानले बाँकेका 5 पालिकाका समुदायमा संक्रमण दर रोकिए पनि 3 पालिकामा 2.5% भन्दा बढी रहेको पाइएको छ।
बाँके जिल्लामा हामीले बाँके जिल्लालाई दुईवटा भागमा बाँडेका छौँ। एउटा भागमा 5वटा पालिका र एउटा भागमा 3वटा पालिका। भर्खरै हामीले सर्वे गरेका थियौँ बाँके जिल्लामा। त्यो सर्वेको अवस्था अनुसार बाँके जिल्लाको 5वटा पालिकामा समुदायमा सङ्क्रमण दर रोकिन गएको छ, 1% भन्दा तल छ भने 3वटा पालिकामा 2.5% भन्दा बढी छ। जुन नरैनापुर, डुडुवा र नेपालगञ्ज उपमहानगरपालिका हो, त्यसको सर्वे गर्दाखेरि हामी धेरैजनामा यो रोगको सङ्क्रमण भएको कारणले यो वर्ष हामी फेरि सबैजनालाई औषधि खुवाउने कार्यक्रम सञ्चालन गर्दैछौँ।
देशभरमा अभियान सफल भए पनि बाँकेका केही स्थानमा मात्र हात्तीपाइले रोग निवारण हुन नसकेपछि यहाँका जनप्रतिनिधिले समेत औषधि खुवाउने अभियानमा लाग्ने प्रतिबद्धता जनाएका छन्।
सबभन्दा पहिला त खोजी गर्ने होइन, कहाँ कहाँ कुन कुन ठाउँमा छ त्यसको चाहिँ खोजी गरिसकेपछि अब बाँकी राज्यले हात्तीपाइलेको सम्बन्धमा औषधि खुवाउने जुन छ त्यो प्रत्यक्ष रूपमा अगाडि बसेर नै खुवाउनुपर्छ जस्तो। अनि त्यो भयो भने त्यो औषधि वितरणले मात्रै हुँदैन कि त्यसको सकारात्मक चाहिँ प्रभावहरू परेन, नपरेपछि अब प्रत्येक व्यक्तिको पहिचान गरेर चाहिँ हात्तीपाइले औषधि अगाडि बसाए।
बाँकेमा गरिएको सर्वेक्षण अनुसार यसअघि पनि केही समुदायका व्यक्तिले औषधि नखाँदा आम जनसमुदायमा हात्तीपाइले निवारण हुन सकेको छैन। यसपटक सचेतनाका साथ घर घर गएर औषधि खुवाउँदा पनि नखाने स्थिति देखिएमा पालिका जनप्रतिनिधि हुँदै प्रहरीको समेत सहयोग लिएर औषधि खुवाउने अभियान सफल पार्ने तयारीमा स्वास्थ्य कार्यालय बाँके जुटेको छ।
धेरै लेभलको चाहिँ समन्वय गरिसकेका छौँ र औषधि खाने कुरामा सुनिश्चित छौँ। यदि औषधि नखाने अवस्था देखिएमा खुवाउन गएको स्वास्थ्यकर्मीले पालिका स्वास्थ्य कार्यालय हुँदै जनप्रतिनिधिहरू र अन्य निकायसँग पनि समन्वय गर्ने र त्यसपछि सहयोग लिनु परेमा हामी सुरक्षाकर्मीको पनि सहयोग लिएर खाना नमान्ने मान्छेहरू कहाँ गएर घरमै गएर पनि हामीले औषधि खुवाउने कार्यक्रम रहेको हुनाले अब अहिले औषधि नखाई हुन्छ अथवा औषधि खान्न केही फरक पर्दैन भन्न पाउने अवस्था चाहिँ नरहेको।
बाँकेमा सन् 2011 देखि हात्तीपाइले रोग विरुद्ध आम औषधि खुवाउने अभियान थालिएको थियो। त्यतिबेला गरिएको बेसलाइन सर्वे अनुसार जिल्लाका 20.8%मा हात्तीपाइलेको संक्रमण देखिएको थियो। विश्व स्वास्थ्य संगठनका अनुसार संक्रमण दर 1% भन्दा कम भएपछि रोग निवारण भएको मानिन्छ। तर 13औं पटक औषधि खुवाइसक्दा पनि नेपालगञ्ज उपमहानगरपालिकामा अहिलेसम्म औषधि नै नखाएका 18.45% रहेका छन्। रोग निवारणको लागि थालिएको अभियान अन्तर्गत नेपालगञ्जमा 1,64,096 जना, डुडुवा गाउँपालिकामा 42,369 जना, नरैनापुर गाउँपालिकामा 42,174 जना र बैजनाथ गाउँपालिकाको वडा नम्बर 4 मा 9,364 जनालाई औषधि खुवाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ।
नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।